म सर्वप्रथम पहिलोको चोटिको बजेटमा अब दलीय सिस्टमले होला, सबै जिल्लालाई बजेटहरू व्यवस्था गर्छ होला भन्ने कुरामा म त्यो भरमा परेँ। दोस्रो चोटिको बजेटको बेलामा पनि त्यही तरिका होला कि भन्ने कुराहरूमा मैले विश्वास लिएर मैले केही बोलिनँ हाउसमा। जब अहिले तेस्रो चोटि जुन 81, 82, 82, 83 को बजेटमा मैले सबै कुरा हेर्दाखेरि अत्यधिकै बजेटहरूको व्यवस्था चाहिँ रामेछापमा नपरेको र जुन काठमाडौँ जिल्लालाई बजेट परेको, रूपन्देही जिल्लालाई बजेट परेको, झापालाई बजेट परेको, सम्पूर्ण बाहिर जहाँ आफ्नो पहुँच भयो, जहाँ आफ्नो मन्त्री भयो, त्यो ठाउँ मात्र बजेटको किताबमा देखिएको हुनाले मैले प्रतिनिधि सभाको त्यो गरिमय हाउसमा मैले गएर अति नै चित्त दुखेर र अहिलेसम्म कुनै मान्यज्यूहरूले पनि यस्तो कुरो नबोलेको हुनाले मैले त्यहाँ गएर कुनै कमी कमजोरीहरू भयो होला अथवा मैले जानेर गरेँ होला अथवा नजानेर गरेँ होला र मैले जहाँसम्म लाग्छ जानेरै गरेँ जस्तो मैले गएर चाहिँ हाउसमा मैले बोलेकै हो। साथीहरू, यहाँले हेर्नु भएको छ, सुन्नु भएको छ। र मैले खास गरी मेरो पार्टीको उप प्रधानमन्त्री हुनुहुन्छ प्रकाश मान सिंह, मैले दलको मिटिङमा बोल्नुपर्ने कुराहरू थियो खास गरी मैले त्यो दिन पनि भनेको छु र मैले अहिले पनि भनेको छु। तर त्यो दलको मिटिङमा गर्दाखेरि कसैले नसुन्ने भयो, पत्रकार साथीहरूले नसुन्ने भयो, देशव्यापी स्वतन्त्र जिल्लाको मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाले नसुन्ने भयो र म यो अन्याय नसुन्नु सकेर मैले हाउसमा गएर बोलेको। मैले बोल्दाखेरि कुनै मन्त्रीज्यूहरूलाई अथवा कुनै पार्टीको साथीहरूलाई केही गुनासो पनि आयो मलाई पार्टीको साथीहरूबाट, मान्यज्यूहरूबाट। कुनै साथीहरूले मलाई चाहिँ पार्टीको साथीहरूले पनि गुनासो गर्नुभयो त्यहाँ बोल्नु नहुने भन्ने कुरा। मैले कहाँ गएर बोल्ने त? कमसेकम मैले त्यत्रो चाहिँ हाउसमा मैले बोल्नु पाएँ भने सबै जिल्लाबाट अब आइन्दाको 83-84 को बजेटमा यस्तो नहोस् है। जुन मन्त्री विकासको मन्त्रीहरू जुनै मन्त्री विकासको मन्त्रीहरूले त्यही तरिका बजेट नलानुहोस् भनेर मैले बोलेको। र यो कुरामा म के छु भने अब आउने हिन्दी अधिवेशनमा पनि मैले मङ्सिरदेखि नै म यो कुरा बोल्दैछु, खबरदार अब आउने चाहिँ 83-84 को बजेटमा यो तरिका काम गर्नु पाइँदैन मन्त्रीज्यूहरूबाट। म त्यो कार्यक्रममा बोलेरै म जेठ 15 सम्मको लागि म बोलेरै अगाडि बढ्छु। म साथीहरू, मैले यहाँ अनि पछि अब उहाँले जुन बजेट पास गर्ने दिनमा हाम्रो चाहिँ उप प्रधानमन्त्रीज्यूले कुराहरू राख्नुभयो, यहाँले देख्नुभयो म जुर्को उठेको साथीहरूले भन्नु बोल्नु मलाई चाहिँ भनेर रोके। र उहाँले त्यो दिन के भन्नुभयो भन्दाखेरि रामेछापमा अब जनताको पर्सेन्टेजको हिसाबले मैले चाहिँ पैसा दिएको छु भन्नु। र उहाँले के हो भन्दाखेरि उहाँले दिएको पैसा पूर्ण दायित्वहरू तिर्नुपर्ने पैसाहरू अघि हाम्रो कार्यवाहक सभापति भनिसक्नुभयो, 55 करोड 78 लाख रुपियाँ यो चाहिँ 2-3 वर्ष अगाडिदेखिको पैसा तिर्दै जानुपर्छ। अब अहिले प्रकाश मान्जी हुनुहुन्छ सहरी विकास मन्त्री, र भोलि अर्को सहरी विकास मन्त्री हुँदाखेरि पनि त्यो अहिलेको दायित्व त्यहाँ तिरेर जाने, दायित्व सर्दै जाने। त्यो दायित्वको 55 करोड 78 लाख रुपियाँ पूर्ण दायित्व पैसा तिर्नुपर्ने दायित्व पूर्ण पैसा हो। अर्को उहाँले दिएको पैसा भनेको 9 करोड एक दिएकै भनौँ न, सरकार उहाँको मन्त्रालयबाट 9 करोड 51 लाख रुपियाँ पैसा आएको छ। त्यो पैसा नि मलाई एकजना मित्रले भन्नुभयो यो 40 लाख रुपियाँ होइन है मान्यज्यू, 40 लाख रुपियाँ चाहिँ अझ पुरानै दायित्व हो भनेर उहाँले अहिले आएको पैसा जम्मा 9 करोड 11 लाख रुपियाँ पैसा आएको छ। उहाँले 84 करोडको पेमेन्ट पैसा मैले गरिदिएछु भने यहाँले सुन्नु भएको छ। जहाँसम्म मैले भर्खर मलाई एउटा फोन आएको थियो, आज फेरि पत्रकार सम्मेलन मेरै विषयमा हो कि अथवा कुन विषयमा आज हाम्रो उप प्रधानमन्त्रीज्यूले मन्त्रालयमा पत्रकार सम्मेलन अहिले गर्दैछ अरे भने मलाई भर्खर एउटा पत्रकारले मलाई यसरी आएको। र पत्रकार साथीहरू मित्रहरू, म यहाँले के जानकारी गराउँछु भने रामेछाप जिल्लामा जनगणनाको हिसाब होइन भोटरको हिसाबमा हामी 1,89,900 हामीसँग भोट छ, मतदाता सङ्ख्या त्यति छ।
मतदाता सङ्ख्या।
र त्यो हिसाबले अहिलेको सरकारले बजेट बढाएको जुन यो 82-83 को बजेटमा करिब 1 खरब चान्चुन चाहिँ बजेट बढाएर बजेटको नियोजन गर्नु भएको छ। अहिले हिसाब गर्दाखेरि 3000को दरले गर्दाखेरि हामीले 56 करोड 70 लाख रुपियाँ रामेछापको चाहिँ 1,89,900 जनाको चाहिँ हाम्रो चाहिँ भोटको हिसाब गर्दाखेरि 56 करोड 70 लाख रुपियाँ हाम्रो रामेछापको जनता र पुनः काप्चोको जनतालाई मेरो आदरणीय रामेछाप सम्पूर्ण साथीहरूले मेरो ऋण लागेको छ। कमसेकम हामीले 56 करोड 57 लाख रुपियाँ सबै मन्त्रालयबाट पनि यति पैसा आएको छैन हामीलाई। जस्तै अब सिँचाइबाट चाहिँ ऊर्जाबाट आएको छ, अब 9 करोड पैसा ऊर्जाबाट आएको छ, 6 करोड पैसा चाहिँ दोलाखा रामेछाप र सिन्धुलीको पैसा आएको, त्यो 6 करोड घटाउँदाखेरि हामीले 3 करोड जति, 3-4 करोड जति सिँचाइबाट आएको छ। र एउटा चाहिँ खिम्तीमा चाहिँ 9 करोड रुपियाँको चाहिँ भौतिक मन्त्रालयबाट आएको छ। एउटा आएको छ तपाईँको चाहिँ अलिक राम्रै ठाउँमा आएको भए हुन्थ्यो, एउटा 15 करोड चाहिँ भौतिक मन्त्रालयबाट 15 करोड चाहिँ तोरम्बा गाउँपालिकामा आएको छ। अरू अन्य सबै पैसा गर्दाखेरि नि मोटामोटी हामीले 50 करोड पनि हामीलाई 45 करोडको बिचमा होला यहाँले यो किताब आएको छ। अरू हजुरहरूलाई म अझै पनि ऊर्जा मन्त्रालयबाट कति आएको छ र चाहिँ भौतिकबाट कति आएको छ, खानेपानीबाट कति आएको छ र वनबाट कति आएको छ, सङ्घको पैसा हिसाब गरेर करिब अहिलेको हिसाबमा हाम्रो 45 करोड जति पैसा आएको छ। हामी 56 करोड 70 लाख रुपियाँ हामी रामेछापको मान्छेले ऋण बोक्नुपर्ने र हामीलाई चाहिँ पैसा आउने 45 करोड। यसको विरोधमा मैले हाउसमा बोलेको साथीहरू, यो हिसाबले सम्पूर्ण रामेछापको पत्रकार साथीहरू मैले म यहाँ आएको बेलामा यसले अहिलेसम्मको कामहरू गरेको विषयहरू मलाई 79बाट चाहिँ मैले 3टा बजेटहरूको चाहिँ मैले अब बजेटहरूको विषयमा छलफल गरी हेऱ्यो। यो हिसाबले हामी रामेछाप कहिले गर्ने बजेट रामेछापको जनताको नाममा चाहिँ ऋण पर्छ, हुम्लाको जनताको नाममा ऋण पर्छ, हुम्ला जुम्ला मनाङ मुस्ताङ सारा ताप्लेजुङदेखि ल्याएर चाहिँ सारा हामी पहाडको मानिसहरूलाई हामी ऋण पर्ने, सारा कर उठाउने, सगरमाथा चढेको पैसा उठ्छ तपाईँको, यहाँ एयरपोर्ट प्लेन चढेको ट्याक्स उठ्छ तपाईँको, सारा हामीले चाहिँ खाने तेलदेखि ल्याएर सारा हामी ट्याक्सहरू हामी राज्यलाई हामी तिर्ने, जनताले तिर्ने। तर यसरी गर्दाखेरि पैसा चाहिँ राज्यको ढुकुटीमा जम्मा भएर यसरी विकासको मन्त्रीहरूको म मात्रै चाहिँ पैसा गएँ भन्ने कुराले मैले यो कुराहरूको लागि मैले यो कुराहरू उठाएको। यसमा कुनै साथीहरूले मेरो कुनै कमी कमजोरी मैले अघि भने मैले कमी कमजोरीहरू गरेँ होला भन्ने कुरा साथीहरूलाई मैले कमी कमजोरी कुरा गरेको छैन जस्तो लाग्छ। मैले फेरि सिधा कुरा मैले जनताहरूको लागि ऋण चाहिँ जनताहरूलाई आउनु तर यसरी बजेट नलाग्छ भन्ने कुरा एक। अर्को कुरा मैले हालेको बजेटहरू कुरा गर्छु। मैले दोरामा गाउँपालिकामा दोरामा गागलबाट सैलो अग्नेश्वर हुँदै बाटोमा 3 करोड मैले हालेको छु, गाल्पा दोरामा सैलो सडक। त्यसपछि उता पुणीबाट चाहिँ काभ्रेबाट यता सिमाना जोड्ने दोरामा सैलुङ 7 नम्बर वडामा 3 करोड पैसा हालेको छु। त्यसपछि गएर तपाईँले मैले चाहिँ रामेछाप नगरपालिकाको रामपुर हुँदै जाने बाटोमा मैले 3 करोड पैसा हालेको छु। त्यसपछि धोबी यहाँ हलदी धोबी जाने बाटोको सडकको लागि मैले 3 करोड पैसा हालेको छु। त्यसपछि चुचुरे 1 नम्बर वडामा चाहिँ बजार सुधार भनेर मैले 3 करोड पैसा हालेको छु। अझ मैले केसम्म राखेको छु भने चाहिँ हाम्रो शहरी विकास मन्त्रीलाई त्यहाँबाट जाने बाटो एउटा चुचुरेबाट बाम्ती हुने बाटोमा सीता गुरुङ हुने बेलामा शहरी विकास मन्त्री बेलामा 1 करोड रुपियाँ हालिदिएको थियो। त्यो बाटो अगाडि कालो पत्थर भएर जाँदैछ। त्यसै कोट धनबहादुर बुढा शहरी विकास मन्त्री भयो, उसले 1 करोड 70 लाख रुपियाँ हालिदिएको थियो। अहिले क्रमशः त्यो बाटोलाई 3 करोड पैसा शहरी विकासबाट परेको छ। तर वास्तव त्यो परेको भने उहाँले हालिदिन्छु भनेर हालेको होइन, त्यो क्रमशः जाने बजेटमा त्यो पैसा पनि मैले शहरी विकास मन्त्रीज्यूलाई नयाँ नै भनेर हालिदिएको छु। त्यो गर्दाखेरि पनि जम्मा 9 करोड 51 लाख रुपियाँ पैसा परेको छ। 40 लाख भएको बजेट हिसाब गर्ने हो भने दोलाखा, काठमाडौँ, नुवाकोट, मकवानपुर मात्र गएको छ भन्ने कुरा यहाँ मैले यो कुराहरू सुनेको छु। 9वटा जिल्लाको पैसा एकतिर र 4वटा जिल्लालाई बागमती प्रदेशबाट यसरी चाहिँ गएको छ भन्ने कुराहरू पनि सुनेको छु। यहाँले पत्रकार साथीहरू सुन्नुभयो होला, यो बाहिर गुनासोहरू आएको छ। त्यो हिसाबले रामेछाप जिल्लामा सुक्खा क्षेत्र पानीको चाहिँ खानेपानी सुक्खा क्षेत्र घोषणा भएको जिल्लामा अहिले पनि बजेटकै हिसाब, बागमती प्रदेशबाट बजेटको हिसाब हेर्दै हिसाबहरू सबै गर्दाखेरि पनि हामी 12 नम्बर परेको छ अरे, 13 नम्बरमा चाहिँ रसुवा परेको छ अरे बजेट नपरेकोमा 12 नम्बरमा रामेछाप परेको छ भन्ने कुरा सबै साथीहरूले मैले सुनेको कुराहरू भने। यस्तो तरिकाले गर्दाखेरि मैले रामेछाप जिल्लामा हामीले यति म मान्ने एउटा पदमा भएको हिसाबले मैले यति कुराहरू उठाउनु सकेन, काम गर्नु सकेन भने मैले पनि चुनावको बेलामा राज्यबाट बजेट ल्याउँछु, खानेपानीको चाहिँ तपाईँहरू कति घरलाई खानेपानी ल्याइदिन्छु, तपाईँहरू कति घरको मान्छे छ बाटो बनाइदिन्छु, तपाईँहरूलाई सिँचाइ ल्याइदिन्छु र मैले पनि चुनावको टाइममा त जनताको लागि मैले बोलेर हिँडेको थिएँ। त्यो हिसाबले मैले कुनै बजेटहरू राम्रो ल्याउनु सकेन। त्यो हिसाबले मैले अहिले आगोको चोटीमा 83-84 को बजेटको बेलामा चाहिँ राम्रो होस्, यस्तो तरिकाको चाहिँ कामहरू नहोस् भन्ने कुराले मैले सरकारलाई, नेपाल सरकारलाई मैले खबरदार गरेँ। त्यो हिसाबले खबरदार गरेको बापतमा मैले चाहिँ पत्रकार साथीहरूले मलाई काठमाडौँमा पनि धेरै पत्रकार साथीहरूले बोलाएर मलाई यस्तै कुराहरू राख्यो। मैले यही कुराहरू यहाँले सुन्नुभयो होला। मलाई ठुल्ठुलो टेलिभिजनहरूले चाहिँ विद्युत भयो, जनता टेलिभिजन भयो, सगरमाथा टेलिभिजन भयो, बागमतीको चाहिँ टेलिभिजन, सबै टेलिभिजन साथीहरूले मलाई बोलाएर पत्रकार साथीहरूले मलाई यी कुराहरू राखिदिनु भयो। मैले साथीहरू पत्रकार साथीहरूले मैले यही कुराहरू राखेँ र मैले उहाँको काठमाडौँ राजधानीको मात्रै पत्रकार साथीहरूसँग मात्रै बोल्यो भन्ला भनेर मैले रामेछापतिर चाहिँ आदरणीय साथीहरू, रामेछापको सम्पूर्ण सबै पार्टीको पत्रकार साथीहरूलाई मैले के भने मैले कमसेकम मेरो जिल्लाको पत्रकार साथीहरूलाई पनि मैले यो कुराहरू सुनाउनु पर्छ। मैले कुरा मेरो पत्रकार साथीहरूले यहाँले अर्काको चाहिँ रिपोर्टमा उताको रिपोर्ट तानेर यहाँले रिपोर्ट बनाउनु भन्दाखेरि म आफै आएर बोलेर चाहिँ यो रिपोर्ट मैले यहाँ साथीहरू, मेरो तपाईँहरू भोटर पनि हुनुहुन्छ, तपाईँहरू साथीहरू, तपाईँ रामेछापको चाहिँ स्थानीय चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ। त्यो हिसाबले मैले यहाँ पत्रकारहरू सम्मेलन गरौँ भन्ने कुरा मैले आज पत्रकार सम्मेलन गरेको छु। सम्पूर्ण पत्रकार साथीहरूले जुन मैले निम्तो गरेँ यहाँले मेरो निम्तो स्वीकारेर आउनुभयो र पत्रकार साथीहरू म हार्दिक हार्दिक स्वागत पनि गर्छु, यहाँलाई म नमस्कार गर्छु, जय नेपाल पनि गर्छु। पत्रकार साथीहरू, सबै पार्टी पत्रकार साथीहरूले रामेछापको लागि, विकासको लागि र धेरै कामको लागि कमी कमजोरी आफ्नो पार्टीको पत्रकार साथीहरू मात्र होइन, सबै पार्टीको पत्रकार साथीहरूले रामेछापको लागि सत्य तथ्य कुराहरू लेखिदिनुहोस्। यहाँ मैले बोलेको कुराहरू मात्र होइन, अरू साथीहरूले पनि, सबै पत्रकार साथीहरूले, अरू पार्टीको साथीहरूले पनि बोल्नु होला, अरू पार्टीको साथीहरूले पनि पत्रकार सम्मेलन गर्नु होला। त्यो हिसाबले मैले सबै पार्टीको साथीहरूलाई मैले आज जुन बोलाएर जुन आज असार 18 गते यस्तो बेलामा पनि असारको बेलामा पत्रकार साथीहरू आइदिनु भयो। सबै पत्रकार साथीहरू म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निकालेर कार्तिक मङ्सिर पुसमा 8 महिनामा करिब करिब त्यो स्ट्रक्चर काम सबै सिद्धिसक्यो, केही पनि हुँदैन। 8 महिनासम्म भौतिक मन्त्री हाम्रो देवेन्द्र दाहालजी सुनेरै बस्नुभयो मन्त्रालयमा, होइन। मैले त्यो कुरा मैले अस्ति हाउसमा बोलिसकेको थिएँ, बिपी हाईको भाव अहिले जम्मा टेन्डर अहिले चाहिँ करिब 5 अरब जतिको टेन्डर खुलाएको छ। अब टेन्डर खुलाएर के गर्ने, अब अस्ति ब्लक भइराखेको छ, बिपी हाईको कुरा त्यसमा म गइरहेको छु। जस्तै सुरु मार्गका लागि यसपालि तल सिन्धुलीबाट यहाँ चाहिँ चियाबारीबाट तल यसपालि बजेटको व्यवस्था, बजेट भन्दाखेरि डिपिआर गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्नलाई बजेट यसपालि बजेट छुटेको छ। अर्को तपाईँको लिहु कोरिडोरको कुरामा गर्दाखेरि त्यसमा अब अहिले करिब अलिकति पिचको कामहरू सुरु भयो, कुलन्दर घाटबाट पिचको कामहरू सुरु भएको छ, पिच सिद्धिसकेको छ। अब सानोटार हुँदै त्यो बाटो चाहिँ कमसेकम बाँकी भण्डार पिन्जासम्म जान लागि हामी अगाडि बढाउँदैछौँ। अब त्यो बाटोको लागि पनि करिब हामीले त्यो बाटो कालोपत्रे गरेर राम्रो चाहिँ काम गर्नु पायो भने बाम्तीको मान्छे चाहिँ करिब यहाँबाट 1.5 घन्टामा चाहिँ बाम्ती पुग्छ होला, पुग्छ। अब त्यो कारणलाई मैले त अझ यहाँ हाम्रो चाहिँ खुर्कोटको पुलैबाट चाहिँ पर कुलन्दर जोड्न लागि करिब 38 किलोमिटर मैले नाप्दा 38 किलोमिटर बाटो छ। त्यो बाटोको लागि अहिले जुन कटिङ गरेर, राम्रो कटिङ गरेर चाहिँ ठुलो 6 मिटर 7 मिटर कटिङ गरेर त्यो रिङ रोड बनाउन लागि करिब करिब 55 करोड जति कालो पत्रे भई 55 करोड जति कुलन्दर जोड्न र खुर्कोटको पुलबाट त्यो जोड्न लागि 55 करोड जति पैसा लाग्छ। अब यहाँ जम्मा पैसा रामेछापमा 55 करोड आउँदैन, जम्मा पैसा त्यसो भए मैले 55 करोड त्यहाँ बोलिदिन्छु, बाटो बनाइदिन्छु भने अब चाहिँ मैले रामेछापमा विकास ल्याउँछु, तपाईँहरू दिन्छु भन्ने कुरा चाहिँ जब अहिले यो विकासको कुराहरूको जुन बजेटको कुराहरू म डराउनु पर्ने।
डराउनु पर्ने भयो।
म पत्रकार साथीहरूले के गर्छु भने मैले ऊर्जा मन्त्री मलाई राज्य मन्त्री बनाइदिएको पार्टीले र मैले एउटा काम ऐतिहासिक काम गरेको छु। मैले सङ्घको चाहिँ सङ्घीय बजेटको ल्याउने सङ्घीय सिँचाइको अफिस चाहिँ मन्थली भनौँ, मन्थलीमा होइन, सदरमुकाममा रहेनछ, रामेछाप अहिले सदरमुकाम नभनौँ, रामेछाप जिल्लामा रहेनछ। तर मेरो पालामा अहिले मैले के गरेको थिएँ, अब एक गतिबाट लागू गर्ने गरेर सङ्घको अफिस चाहिँ यहाँ बजेटको व्यवस्था छुटिसकेको छ। मैले यो सङ्घको अफिस चाहिँ एउटा रामेछापमा एउटा चिनो म मन्त्री भएर मैले बजेटको बेला बजेट ल्याउनु सकिएन। अहिले बजेट मैले म मन्त्री हुनु ल्याएँ, यहाँले देख्नुभयो होला पोहोर एयरपोर्टमा पानी पसेको थियो। मैले एयरपोर्टमा अहिले चाहिँ पुलबाट तलसम्म त्यो मैले मेरै पालामा बजेट ल्याएर आएँ। जस्तै यो खोलाले चाहिँ तल चाहिँ वारीपारी खेतहरू लगिरहेको थियो, त्यो खेतहरूको विषयमा पनि मैले चाहिँ बजेटको व्यवस्था गरेँ। जस्तै मन्थली खानेपानीको लागि चाहिँ मेरो मन्त्रालय नभए पनि मैले 5 करोडको चाहिँ यो जुन सदरमुकाम खानेपानीको त्यो व्यवस्था गराएको छु। जस्तै यो वार्ड नम्बर 2, 3 लाई पनि भ्याउँछ होला, 20 करोडको अहिले टेन्डर गराएको छु। सानो टारमा चाहिँ तपाईँको चाहिँ 3 नम्बर वडामा चाहिँ त्यहाँ 20 करोडको चाहिँ टेन्डर गराएको छु। जस्तै सुनापतिमा चाहिँ 4 2 2 3 4 5 सम्मको लागि चाहिँ एकमा चाहिँ गुल्सीमा चाहिँ त्यो पानी जाँदैन, त्यसको पानीहरू टेन्डर गराइसकेको छु। मैले गर्ने कामहरू सक्नेसम्म मैले अरू केही पनि अहिले मैले रामेछापलाई कसरी विकास ल्याउने, मेरो चाहिँ एकदम पत्रकार साथीहरूलाई मैले निवेदन गरेँ, मैले रामेछापमा विकास कसरी ल्याउने भन्ने कुरा म त्यसमा लागेको र विकासै नदिएपछि मैले यो काम चाहिँ अगाडि बढेर मैले चाहिँ कामहरू गरिरहेको छु। सम्पूर्ण साथीहरूले जुन मलाई प्रश्न राख्नुभयो, धन्यवाद। बजेटमा पनि खुर्कोटलाई 15 करोड र माथि खैरेनी घाटको 25 करोड बजेट विमोचन गरेकै हो। अर्थ मन्त्रालयले बहुवर्षीय गराउने भनेर त्यो काम गराएकै हो। भौतिक मन्त्रालयले त्यो कामको लागि अगाडि बढाउनु सकेन। अहिलेको हिसाब मैले अस्ति पनि बोलेको छु, त्यो चाहिँ बजेटै अहिले त्यो अस्ति 15 करोड पनि छैन, 25 करोड पैसा पनि छैन, अहिले बजेटै त्यहाँ चाहिँ क्यान्सल गरिदिएको छु। त्यो हिसाबले यो खुर्कोटको पुलमा जुन यहाँले यो कुरा पुलहरू बन्ने कुरामा सक्नेसम्म सरकारले गर्ला, भत्किएन भने भत्किएपछि फेरि सरकार अगाडि तात्ला तपाईँ कुरामा त्यो जुन कुराहरू जब मैले अब जोइनमै दिनु जस्तो अलिकति यो मन्त्रीबाट राज्य मन्त्रीबाट हटेपछि कुराहरू जस्तै जोइनकै कुराहरू तपाईँ दुईजना पत्रकार साथीहरूले त्यो कुरा पनि गर्नुभयो। सरकार ढल्छ भन्ने कुरामा मैले बोलेको कुरा हो, अहिले पनि बोल्ने भोलि पनि बोल्ने, सरकार ढल्छ र ढल्न जस्तो लाग्छ, फेरि सुध्रिहाल्छ। एउटा गीत छ नि, अस्ति हाम्रो सम्मानित प्रधानमन्त्रीले नि गाइदिनु, ढल्यो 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 भन्ने एउटा गीत छ नि होइन, त्यस्तै यो सरकार ढल्यो ढल्यो भन्नेमा फेरि सुधार भइहाल्छ। गभर्नरको कुरामै सरकार ढल्यो ढल्यो भनिसकेको थियो, त्यो कुरामा पनि सरकारले फेरि सत्ता पक्ष प्रधानमन्त्रीले फेरि सुधार गर्नुभयो, सरकार अगाडि। अहिले पनि फेरि यो चाहिँ पुलिङ सुलिङ अब के के छ यसमा पनि सरकारको फेरि अलिकति अब कुलिङको विषयमा पनि सरकार चाहिँ फेरि अब अस्ति पठाउने मान्छे को जानु पर्थ्यो अरे दलको नेता शेरबहादुर देउवा जानु पर्थ्यो। र मैले चाहिँ हजुर मैले गल्ती गरेको छु, म माफी माग्न मैले प्रधानमन्त्रीसँग नगएको हो। नगएपछि मलाई वैशाख 10 गते मलाई बर्खास्त गरिदियो भनौँ, बर्खास्त गरिदियो। बर्खास्त गर्दाखेरि म अलिकति मेरो राजनीति यहाँ थियो भने बर्खास्त गर्दै यहाँ पुग्यो। मेरो राजनीति फेरि अहिले चाहिँ 83 82 83को बजेटले गर्दा मेरो राजनीति यहाँ थियो भने म यहाँ पुग्यो। मैले कमसेकम रामेछापको सबै पत्रकार साथीहरूदेखि लिएर सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट हालेको, मैले जनतालाई काम गर्छु भनेर मैले आगमन गरेको होइन। जब जनता देशको लागि चाहिँ सबै चाहिँ मन्त्रीहरूले मात्र लाने कुरा गर्दाखेरि यो कुराले मैले बोलेको कुरा हो। र मै सरकार ढल्ने कुरा, सरकार ढल्नुपर्छ भनेर भन्ने कुरा गऱ्यो भने म एउटा भोट हाल्ने एउटा चाहिँ भोटर हो, त्यहाँ दलको एउटा भोट हाल्ने हो। र मैले चाहिँ भोलि सरकार ढल्ने कुरामा ढल्ने हो भने म भोट हाल्नलाई तयारी छु। ल धन्यवाद।
मैले अघि सोध्न बिर्सेँ।